Hello साथीहरू, welcome to my new blog. My name is Anika Shrestha and तपाईँलाई मेरो नयाँ खबर सुनाउँदैछु मेरो कुखुराको बारेमा। मेरो खबर चाहिँ होइन, यो चाहिँ मेरो घर छेउको बहिनी कति कुरो ओइ पानी बन्द गर, पानी बन्द गर, पानी राम्रोसँग बन्द गरेर कचरे हो मलाई त्यो त्यसरी। हेर्नु है त, टुवटा छ कि टुवटा
ओ दिदी, ओ
कसलाई भने
कुखुराको दिदी, ओ कुखुरा दिदी, कुखुरा दिदी,
नचल्न डल्लीले यस्तो प्यान्छ अहिले
अन्डा हो।
खै कि देखेन। देख्नुहोस् साथीहरू, एउटा चाहिँ अघि भर्खर पाएको हो। अनि मेरो कुखुराले चाहिँ ठुलो कुखुराले पाएको हो। अनि साथीहरू होइन, मैले भनिरहेको छु नि यो को हो भन्दाखेरि यो घर छेउको बहिनी। आइज साथीहरू, तपाईँहरूलाई मेरो मम्मी चाहिँ जङ्गल जानुभएको,
मेरो मम्मी चाहिँ घरमा छु।
घरमा छ हुनुहुन्छ अब न, यता आइज न, खाटमा नचढ, म त चढेन।
हुन्छ हुन्छ। कह किन
झपझपक। अब हामी बुढाहरू यस्तै हो नि त होइन साथीहरू, जुधे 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 जुध्नुभन्दा नि खेल्नै चाहिँ लाग्छ योसँग, यो छुच्ची हो नि त, त्यही भएर। हिजो हाम्रो मामा घर गएको होइन, मेरो आमाले एकचोटि माया गरेको हो, उसको आमा अरे के, मलाई कस्तो रिस उठिरहेको थियो। मेरो आमा हो नि त होइन, मेरो आमा, मेरो मम्मीको आमा, मेरो मम्मीको मम्मीको मम्मी,
को फुपू
इसो मम्मीको मम्मी हो, मेरो मम्मीको मम्मीको घरमा गएको थियौँ हामी हिजो। अनि एकचोटि मेरो आमाले गरेको त फेरि मेरो आमा हो र रिस उठ्न चाहिँ एकदम आएको थियो, त्यही पनि हान्नु चाहिँ मिल्दैन, फेरि यो कता कता हिँड्छ रिसाएर रिसाइदिन्छ।
त्यो
त्यो डल्ली चाहिँ कहाँ जानु लगाएको भन्दाखेरि नि साथीहरू, त्यो डल्ली खाना नपाएको भिखारी हो कि भिखारी जगर। त्यो रेणु दिदीले चाहिँ होइन त्यो उस किन्नु भएको थियो, मान्छे आन्टी आउनुहुन्छ एउटा, समोसाहरू, पकौडाहरू, खुट्टाहरू, मोमोहरू अनि आलु चपहरू, डोनटहरू ल्याउनुहुन्छ। अनि रेणु दिदीले किन्नु भएको थियो, त्यो गएर म त चार्ज गएर गएँ, मलाई मन पर्दैन डल्ली चाहिँ मन पर्दैन। साथीहरू तपाईँलाई म एउटा कुरा भन्छु ल होइन, हाम्रो घर यतापट्टि चाहिँ यत्रो ठुलो सर्प आएको साथीहरू, यत्रो ठुलो सर्प आएको। म त यति चिचा होइन नि, त्यसको मम्मी नै चिचा थियो, मेरो दिदी पनि चिचा थियो। यत्रो सर्प आएको, सेतो यत्रो आएको, यति डर लागेको होइन साथीहरू। अनि भन्दाखेरि नि सर्प चाहिँ लास्ट आउँछ अब त, फेरि गर्मी भयो नि त होइन, त्यही भएर। अनि यत्रो सर्प आएको थियो होइन साथीहरू, अनि माऱ्यो के कति ठुलो, फेरि के भयो सर्प आयो क्या। अनि त्यसको छाला नि कति फेरेको थियो कि होइन, सेतो सेतो थियो कि होइन त्यो चाहिँ होइन, भन्दाखेरि सेतै थियो, सेतो न सेतो छाला फेरेर आएर होइन। अनि फेरि अनि सेतो न सेतो छाला थियो, छाला फेरेर आयो क्या भनेको मलाई त उ त्यो नि उ त्यो रातो रातो घर नि, रातो रातो घरको यतापट्टि नि त्यो आली हो, त्यो आलीमा यस्तरी म अन्त ठुलो बाबालाई बोलाउनु जानु लागेको, यस्तरी घाँटी मलाई आएको रहेछ। अनि म त भाग्नै सकिनँ, खुट्टा काम थियो कि। अनि त्यही नजिकै थियो होइन, यता हेर्नु त उ त्यो नजिकै थियो, उ त्यो कुना नि हो, यताको आलीमा थियो, यताको आलीमा, यताको आलीमा, यताको आलीमा थियो, यताको यताको आलीमा थियो, यताको कता भने यताको आलीमा थियो, ए यताको आलीमा थियो। अनि म चाहिँ उ त्यो आलीमा थिएँ, फेरि म चाहिँ अर्को आलीमा थियो हो। त्यो आलीमा म कट्नै सकिनँ होइन। ए यो बारीबाट चाहिँ जान सकेँ, यो बारीबाट जान सकेँ, ऊ त्यो आलीबाट कट्नै सकेन। कता हो ऊ त्यो, ऊ त्यहाँसम्म चाहिँ कट्न सकेन। मलाई त लास्ट डर लाग्छ सर्पदेखिबाट। त्यही भएर सर्पमा फेरि सर्प आउँछ भनेर त लट्ठी लिएर बसेको थिएँ अघि नै, त्यो पनि अहिले त सर्प आएन। त्यो चिजको होइन फेरि आराउ आराउ गरेर त। साथीहरू हाम्रो कुखुरा चाहिँ उतै छन्, देख्नु भएको छैन होला, मैले चाहिँ देखेको छु। मैले चाहिँ त्यो कुखुरालाई चाहिँ केही भनेर बोलाउँदिनँ, त्यसको माया नि लाग्दैन मलाई, चाहिँ त्यसको माया लाग्दैन नि त। अनि फेरि कालीको माया लाग्छ, त्यो सानो नि त, त्यही भएर लाग्न चाहिँ अलि अलि लाग्छ, त्यही पनि अहिले त कति लाग्छ कति लाग्छ दुइटैको। साथीहरू तपाईँलाई म एउटा कुरा भन्छु होइन, अहिले सर्पकै बारेमा हो। सर्प चाहिँ कताबाट आयो भन्दाखेरि ऊ त्यो आन्टी घरको ऊ त्यहाँ नि त्यो आली छ नि हो, त्यहाँबाट आएको रे। अनि त्यो गाबामा लुकेको रे, अनि फेरि यता आयो रे, अनि यता हेर्नु त ऊ त्यो ढुङ्गामा बसेको थियो। ऊ हो, ऊ यताको उताको गाबा यताको चाहिँ यो ढुङ्गामा बसेको थियो अरे। अनि सर मेरो दिदीले बुनो बुनो छिराइछ छिराइछ भन्यो। अनि फेरि म त यत्रो ठुलो सर्प रहेछ। अनि म चाहिँ आएछ होइन, अनि आयो। अनि फेरि आन्टीहरूलाई बोलाएको, त्यहाँको आन्टीलाई, त्यसकै डलीको मम्मीलाई। अनि फेरि बोलायो, अनि फर्र गयो होइन, धेरै फास्ट चाहिँ गएन, ठिक्क गयो, यतिबाट यतिबाट उता उताबाट गयो होइन। अनि त्यसपछि अनि म चाहिँ फेरि गएर भन्नु मिल्दैन नि त। अनि आन्टीहरू ठुलो बाबालाई बोलायो, पिटरको बाबालाई बोलायो। अनि त्यसपछि प्याचक पुचुक मारिदियो, अनि फाल्यो। फेरि गरौँ नि के गरौँ, 3 किलो छ त्यो चाहिँ समात्दाखेरि नै हो के। अनि हाइट चाहिँ त्यसको कति भने 10 फुट, 10 फुट, 10 फुट, 10 फुट होइन, 6 फुट हो, 6 फुट, 6 फुट 11, 11, 6 फुट, 6 फुट मात्र ठ्याक्कै हो साथीहरू, 6 फुटै हो। कस्तो सेतो न सेतो थियो। अन्त घरमा बस्नु डर लाग्छ मलाई। हाम्रो कुखुरा चाहिँ होइन त्यसकै पछिमा गएर के, त्यसकै पछिमा गएर के एकचोटि गएपछि बोल्नु मन लाग्दैन साथीहरू मलाई। अनि साथीहरू भर्खरै बोल्नु भन्ने थियो, के भन्नु त्यस्तो साह्रो साथीहरू। मेरो कुखुरा चाहिँ त्यहाँ चाहिँ देखेको भएको छैन, सानो कुखुरा चाहिँ यता होला। अनि फेरि म चाहिँ कुर्सीमा बसेको छु झ्याउ लगाएर। मेरो मम्मी नि जङ्गल जानुभयो, मेरो दिदी चाहिँ खाजा खान जानुभयो, म चाहिँ एक्लै घरमा छु। मेरो ड्याड चाहिँ आज शनिबार हो, प्यासेन्जर लिएर आउनु पर्ने के अरे, प्यासेन्जर हो कि गाडीमा सुतेर हो कि सुत्नु भयो होला, सायद गाडीमा सुत्नु भयो होला। मेरो ड्याडलाई, मेरो ड्याडी, मलाई चाहिँ दुइटैको मम्मी ड्याडी दिदीको माया लाग्छ, तर मलाई चाहिँ को को माया गर्छ त्यो थाहा छैन। मेरो बाबाले मात्र माया गरेको देख्छु, एन्ड मेरो मम्मीले नै माया गर्नुहुन्छ, मेरो दिदीले पनि माया गर्नुहुन्छ मलाई। मैले भनेको मोमो ल्याइदिएँ है, के खान्छस् भने दिदी, के खान्छस् भने, अनि मैले चाहिँ मोमो ल्याइदिएँ है भन्थ्यो। अनि मोमो ल्याइदिन्छु के ल्याइदिन्छु साथीहरू। अब चाहिँ म उठ्छु अनि भित्र जान्छु फेरि। पानी खानु पर्यो साथीहरू। साथीहरू, म चाहिँ पानी खाएर अब चाहिँ यो रोकाइदिन्छु। बाई बाई साथीहरू, आजको भ्लग यति नै, बाई बाई।